जय मसीह सबैजनालाई यो आशेर आचार्य युट्युब च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। अनि आजको टपिक चाहिँ के छ भने परमप्रभु मेरा गोठालो। अब यो परमप्रभु मेरा गोठाला भनेको के हो? अब हामीले भजन सङ्ग्रह 23:1 के सुनौँ है। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। आमेन, हालेलुया। यहाँ के भनेको छ? परमप्रभु मेरा गोठाला हुनुहुन्छ। त्यो भनेको मतलब परमेश्वर चाहिँ हाम्रो गोठालो हुनुहुन्छ, हामीलाई सहायता गर्ने, हामीलाई मद्दत गर्ने परमेश्वर हुनुहुन्छ भन्नु खोजेको त्यही हो। के भनेको छ अनि मलाई केही कुराको अभाव हुँदैन, किनकि अब परमेश्वर हामी साथमा हुनुहुन्छ, परमेश्वर हामीसँग बोल्नुहुन्छ, हामीसँग हिँड्नुहुन्छ, हामी जहाँ जान्छौँ त्यहीँ आउनुहुन्छ। अनि केही कुराको अभाव हुँदैन किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। के भनेको छ? परमप्रभु मेरा गोठालो भनेको मतलब परमप्रभु चाहिँ बाटोघाटोमा त्यहाँ जहाँ पनि हामी जाँदा पनि परमेश्वर हामीसँगै हुनुहुन्छ। परमेश्वरले हामीलाई प्रोटेक्ट गर्नुहुन्छ, हामीलाई सुरक्षित राख्नुहुन्छ। अनि तपाईँलाई अनि मलाई तपाईँलाई अनि मलाई परमेश्वरले चुन्नु भएको छ। तपाईँ र मलाई चाहिँ परमेश्वरले सुरक्षित राख्नुहुन्छ अनि हामीलाई केही कुराको डर हुँदैन। हालेलुया, हालेलुया, आमेन। अनि दुईमा के भनेको छ? उहाँले मलाई हरियो खड्कामा लेटाउनुहुन्छ। आमेन, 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 हालेलुया। जब हामी परमेश्वरको भयलाई, परमेश्वरको बातलाई मान्छौँ तब परमेश्वरले हरियो खर्कालीमा दिनुहुन्छ। हेर भ छोरा, आज दाउदको गोत्रमा एकजना मुक्तिदाताको जन्म भएको छ भनेरै परमेश्वरले हामीहरूलाई अझै लेभलमा, अझै लेभलमा बढाउनुहुन्छ। परमेश्वर महान परमेश्वर हुनुहुन्छ, परमेश्वर दयालु परमेश्वर हुनुहुन्छ, परमेश्वर कृपालु परमेश्वर हुनुहुन्छ। परमेश्वर हामीलाई अनि तपाईँलाई प्रेम गर्नुहुन्छ। आमेन, हालेलुया, स्तुति होस्। के भनेको छ भने अब हेरौँ है। अनि फेरि के भनेको छ भने र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। आमेन, हालेलुया। के भन्नुभएको छ? शान्त पानीको छेउमा। त्यहाँ चाहिँ न रोग हुन्छ, न पीडा हुन्छ, न त्यो पानी हुन्छ, न केही हुन्छ, र तर शान्ति हुन्छ। आमेन। अनि परमेश्वर पनि त्यहीँ हुनुहुन्छ। अनि के भनेको छ भने पाप पनि हुँदैन त्यहाँ, श्राप पनि हुँदैन त्यहाँ, त्यहाँ चाहिँ अनन्त जीवन हुन्छ। के भनेको छ फेरि पढ्ने, र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ, जीवनको पानीमा डोर्याउनुहुन्छ। अनि त्यहाँ चाहिँ जीवनको पानीमा डोर्याउनुहुन्छ। अनि के हुन्छ भने त्यसमा न पाप हुन्छ 1 पोइन्ट, न 2 पोइन्ट, न रोग हुन्छ 3 पोइन्ट, न हुन्छ, न दुखाइ हुन्छ 4 पोइन्ट, न बिमारी हुन्छ, न के हुन्छ, त्यो बिमारीको केही हुँदैन। अनि 5 पोइन्ट, हामीले धेरै त बोल्नु पर्दैन किनकि परमेश्वरले जीवनको जलमा हिँडाउनुहुन्छ। आमेन, हालेलुया, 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 हालेलुया। स्तुति होस्, महिमा होस्, जय जयकार होस् परमेश्वरको। परमेश्वर तपाईँ र हामीहरूलाई बचाउने परमेश्वर हुनुहुन्छ। परमेश्वर हामीहरूलाई सुरक्षित राख्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले कहिले त्याग्नुहुन्न, परमेश्वरले कहिले छोड्नुहुन्न। जब आऊ छोरा, आऊ छोरी भनेर बोलाउनुहुन्छ। आमेन, आमेन, हालेलुया। अनि यहाँ 3 के भनेको छ? उहाँले मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ। आमेन, हालेलुया। उहाँले के गर्नुहुन्छ अरे? हाम्रो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ। अनि हाम्रो प्राण भनेको मतलब चाहिँ हाम्रो शरीरलाई चाहिँ पूर्ण जीवित पार्नुहुन्छ परमेश्वरले चाहिँ। हालेलुया। आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। आमेन। के भयो? कति रमाइलोको वचन छ यहाँ, कति खुसीको वचन छ यहाँ। जब हामी टेन्सनमा परेको बेलामा चाहिँ नि मात्र फोकस अफ जिजस, परमेश्वरलाई मात्र खोज्नुपर्छ। परमेश्वरले हामीहरूलाई बाटो खोलिदिनुहुन्छ। परमेश्वरले हाम्रो दिमागमा भएको त्यो टेन्सनलाई चाहिँ परमेश्वरले हटाइदिनुहुन्छ। आमेन। टेन्सन, त्यो पीडाहरू चाहिँ परमेश्वरले हटाइदिनुहुन्छ। हालेलुया, हालेलुया। अनि कोहीसँग डराउनु पर्दैन, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अनि परमेश्वर असल परमेश्वर हुनुहुन्छ। हालेलुया, प्रेज the lord. अब यो 4मा के भनेको छ भने, मृत्युको अन्धकारमा घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। जब मृत्यु आएको छ भने, जब टेन्सन आएको छ भने गोठालो हाम्रो साथमा हुनुहुन्छ। साथीभाइ होइन, आमा बुवा होइन, मात्र परमेश्वर गोठालो हुनुहुन्छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, गोठालो हाम्रो साथमा हुनुहुन्छ। त्यसको भनेको मतलब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यहाँ 1मा के भनेको थियो? परमप्रभु मेरो गोठालो, परमप्रभु मेरा गोठालो, परमप्रभु हाम्रो रक्षा, हाम्रो गोठालो हुनुहुन्छ। बुवा, साथीभाइ, दाजुभाइ, दिदीबहिनी होइन, तर परमेश्वर परमप्रभु परमेश्वर चाहिँ गोठालो हुनुहुन्छ हाम्रो, अनि तपाईँको गोठालो हुनुहुन्छ। जब हामीलाई भेटिराख्नुहुन्छ, हामीसँग बसिराख्नुहुन्छ, तर हामीले हेरेर, किनकि उहाँ पवित्र आत्मा हुनुहुन्छ। हालेलुया, प्रेज the lord. अब यहाँ के भनेको छ भने, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। हालेलुया। के हुनुहुन्छ अरे? तपाईँ मेरो साथमा हुनुहुन्छ। फेरि 4मा, मृत्युको अन्धकारमा घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि गोठालो हाम्रो साथमा हुनुहुन्छ। अनि अर्को तल के लेखेको छ भने, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ भनेको मतलब गोठालो साथमा हुनुहुन्छ। दाजुभाइ, दिदीबहिनी, आमा बुवा होइन, तर गोठालो परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। आमेन, आमेन, हालेलुया। के भनेको छ? कस्तो मिठोको वचन रहेछ है यहाँ। आमेन। अनि फेरि के लेखेको छ भने, तपाईँको लट्ठी र तपाईँको लोहोरोले मलाई सान्त्वना दिन्छन्। आमेन। जहाँ परमेश्वर त्यही चोट खाएको चाहिँ भनेको मतलब तपाईँको लट्ठी र तपाईँको लोहोरोले मलाई सान्त्वना भनेको मतलब परमेश्वरले हामीलाई सान्त्वना दिइसक्नु भएको छ। हाम्रो त्यो चोट चाहिँ परमेश्वरले खाइसक्नुभयो अनि हामीलाई पनि त्यो अनन्त जीवनमा लिएर जानुहुन्छ। आमेन, आमेन, हालेलुया। के कति मिठोको वचन, कति परमेश्वरले भनेको, तर मान्छेले बुझ्नै सक्दैन यो कुरो। भाइ यहाँ दाजुभाइ काम आयो, न आमा बुवा काम आउनुभयो, न दाजु साथीहरू काम आयो, न दिदी बहिनीहरू काम आयो, तर मात्र गोठालो भनेको मतलब परमेश्वर चाहिँ काम आउनु भएको छ। यहाँ के भनेको छ? तपाईँको लट्ठी र तपाईँको लोहोरोले मलाई सान्त्वना दिन्छन्। परमेश्वरले कति चाहिँ चोट खाइदिनु भएको होला हाम्रो लागि। त्यो चोट चाहिँ भनेको तपाईँको लट्ठी र तपाईँको लोहोरोले मलाई सान्त्वना दिनेछ। आमेन, हालेलुया, प्रेज the lord. कति मिठो वचन है। अब 5मा हामी जान्छौँ। मेरा शत्रुहरूको सामने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। हालेलुया। त्यही जीवन दिने हाम्रो परम प्रभु परमेश्वर ही हुनुहुन्छ। अब यहाँ 5मा के भनेको छ भने, मेरा शत्रुहरूका सामने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ भनेको मतलब अब मेरा शत्रुहरूको सामने भनेको मतलब अब हामीले चाहिँ अब शत्रुहरूको सामने चाहिँ भोज तयार चाहिँ परमेश्वरले तयार गर्नुहुन्छ भनेको मतलब के रहेछ भने के हो भनेको मतलब परमेश्वरले हामीलाई टाइममा खाना जुटाइदिनुहुन्छ, टाइममा कपडा जुटाइदिनुहुन्छ, टाइममा गर्ने काम जुटाइदिनुहुन्छ, टाइममा हाम्रो राम्रो बढ्ता लेभललाई बढाइदिने टाइममा गरिदिनुहुन्छ भनेको हो। यहाँ फेरि पढौँ है, मेरा शत्रुहरूका सामने तपाईँले मेरो निम्ति भोज तयार पारिदिनु भएको छ। आमेन, हालेलुया। परमेश्वरले चाहिँ हामीलाई भोज तयार पारिदिनु भएको छ। परमेश्वरले हामीलाई कपडा दिनुभएको छ अनि परमेश्वरले हामीलाई लाउन खाना घर दिनुभएको अनि फेरि तपाईले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। आमेन, हालेलुया। यहाँ के भनेको छ भने परमेश्वरले हाम्रो शिर तेल अभिषेक गरिदिनुहुन्छ। यो घरमा चाहिँ परमेश्वरले उपस्थिति चाहिँ बढाइदिनुहुन्छ, हाम्रो जीवनमा चाहिँ लेभल बढाइदिनुहुन्छ। आमेन। कचौरा भरेर पोखिन्छ। तपाईले मेरो शिर तेल अभिषेक गर्नुहुन्छ अनि मेरो कचौरा भरेर पोखिदिनुहुन्छ। परमेश्वरले हाम्रो घरमा चाहिँ आशिष बढाइदिनुहुन्छ अनि हाम्रो जीवनमा पनि परमेश्वर आशिष बढाइदिनुहुन्छ, लेभल बढाइदिनुहुन्छ अनि परमेश्वर हाम्रो गोठाला हुनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरलाई धेरै महिमा भएको होस्, परमेश्वरलाई धेरै प्रशंसा भएको होस्। अनि के भनेको छ, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ भनेको मतलब। अनि परमेश्वरले हाम्रो हृदयलाई चाहिँ बदलिदिनुहुन्छ। परमेश्वरले अझै अब हामी झन् अझै गहिराइमा गयौँ भने परमेश्वरले हामीलाई प्रेम गर्दै अझै त्यो अझै परमेश्वरले हामीलाई प्रेम गर्दै अनि अझै परमेश्वरले हामीलाई सामर्थ, शक्ति अनि बोल्ने हिम्मत गरिदिनुहुन्छ। आमेन, आमेन, हालेलुया। अनि मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। अनि भनेको हामीले सब काम न लालच, न घमण्ड, न चोरी गरे भने परमेश्वरले सदा सर्वदै घरमा बास, सदा सर्वदा घरमा बास गर्नुहुनेछ। आमेन, आमेन, हालेलुया। परमेश्वरले तपाईहरूलाई आशिष दिनुभएको होस्।
सुन्दै गर्नुपर्छ।
मुक्ति।